नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
प्रतिनिधिसभा बैठकमा सरकारका मन्त्रीहरुले व्यक्त गरेका प्रतिबद्धता र दिएका अभिव्यक्ति स्वत अभिलिखित हुन्छन्। कुनै चौतारी या कुनै कार्यक्रममा गएर दिएको आश्वासन जस्तो सहज होइन संसदमा व्यक्त धारणा। जनताको यही सार्वभौम संसदमा सांसदले हरेक विषयमा मन्त्रीहरूलाई खोज्न र सोध्न थालेका छन्।
मन्त्रीहरुले आआफ्नो मन्त्रालयका बारेमा उठेका प्रश्नहरुको जवाफ दिँदै सरकारको ध्येय र मन्त्रालयको कार्य विवरणको फेहरिस्त बुझाउन थालेका छन्। वास्तवमा संसदको यही गुण र जवाफदेहितालाई मुलुक र जनताले पक्षमा हुने गरेको सुन्दर अभ्यास पनि मानिन्छ। आज त्यही दृश्य संसदमा पनि सञ्चालित भएको छ। अब प्राइम टाइम न्यूजका हेड्लाईन्स्।
प्रतिनिधिसभामा सांसदले उठाएको प्रश्नको बिभागीय मन्त्रीद्वारा जवाफ। प्रधानमन्त्री ओलीको चीन र भारतको भ्रमणमा भएका सम्झौता कार्यान्वयनमा आएको परराष्ट्र मन्त्री गेवालीको दावी।
सुन तस्करीको अनुसन्धान निष्कर्षमा पुर्याउन प्रधानमन्त्री ओलीको निर्देशन। केही ठूला व्यापारी र पूर्व प्रहरीको संलग्नता रहेको अनुसन्धान टोलीको प्रधानमन्त्रीलाई ब्रिफिङ।
एक समय कार्यालय हाँकेर बसेका उपसचिव स्तरका 355 कर्मचारी दिनभर गफ चुटेर बस्न बाध्य। प्रदेशहरू भने कर्मचारीको अभावमा छटपटाउँदै।
मुक्त कमलेरीले आफ्नो मुक्तिको पाँचौं वर्षगाँठ हर्षोल्लास नभई शोकसभा गरेर दुःख बिसाए। मुक्त कमलेरी माथिको सामाजिक विभेद अझै पनि उस्तै रहेको गुनासो।
विश्वकप फुटबलको रौनकले केही बेहोस अवस्थामा अस्पताल पुग्दै आफ्नो टिम वा समूह हार्दा पुरुष फ्यानहरूको टेस्टोस्टेरोन हर्मोन 20% घटेको पुष्टि।
र विश्वकपमा अन्तिम 16मा स्थान बनाउन जर्मनी र स्विडेन जित्नै पर्ने दबावमा सर्बिया विरुद्ध खेलमा जित ननिकाले ब्राजिलले पनि संकटको सामना गर्नुपर्ने।
हामी निरन्तर न्यूजमा छौं। विनियोजन विधेयकको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा उठेका प्रश्नको बिभागीय मन्त्रीले जवाफ दिएका छन्। प्रतिनिधि सभाको बैठकमा विनियोजित बजेटमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा परराष्ट्र मन्त्री प्रदीप गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छिमेकी देश भारत र चीनको भ्रमणका क्रममा भएका सहमति एवं सम्झौता कार्यान्वयनमा आएको दावी गर्नुभयो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले भ्रष्टाचार विरुद्धको शून्य सहनशीलतालाई अनुभूति हुने गरी कानूनी कार्यान्वयन गर्न सरकार कटिबद्ध रहेको भन्दै उहाँले तस्करी, भ्रष्टाचार र जनविरोधी हरकत नियन्त्रण गर्न कटिबद्ध रहेको बताउनु भएको थियो। 33 किलो सुन आपराधिक अनुसन्धानको ठूलो गिरोहको पर्दाफाश गराएको फेहरिस्त संसदलाई सुनाउनु भएको थियो।
पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई अगाडि बढाउने सरकारको घोषित नीतिको बारेमा सिङ्गो छ।
करिब 38 करोड बराबरको सुन चाँदी र नगद बरामद गरिएको छ। अनुसन्धानको क्रम जारी छ। यथासमयमा यसको नतिजा जनता सामु आउने नै छ। अपराधमा संलग्न जो कोहीलाई पनि कानुनी कारवाहीको दायरामा ल्याइनेछ। अब अहिले जहाँसम्म अनुसन्धान पुगेको छ, हामीलाई लाग्छ उच्च निकायकाहरू पनि अनुसन्धानको घेरामा आएका छन् र अहिले अनुसन्धान जारी छ र भविष्यमा अरू उच्च तहका पात्रहरू पनि चाहिँ कानुनको घेरामा आउन सक्छन्।
सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी प्रशासन व्यवस्थापनका लागि संघ, प्रदेश र स्थानीय तहमा आवश्यक पर्ने कर्मचारीका विषयमा सर्वेक्षण कार्य सम्पन्न भएको जानकारी दिँदै कर्मचारी समायोजन सुरु भएको प्रतिनिधि सभा सदस्यलाई जानकारी गराउनु भएको थियो। जवाफ दिने क्रममा श्रम तथा रोजगार मन्त्री गोकर्ण विष्टले 5 वर्षभित्रमा वैदेशिक रोजगारका लागि बाध्यकारी हिसाबले जान नपर्ने गरी स्वदेशमै विभिन्न किसिमका रोजगारीका अवसर सृजना गर्ने दावी गर्नुभयो।
रोजगारीका अवसरहरू सिर्जना गर्दै श्रम बजारको क्षमतालाई विकास गर्ने सन्दर्भमा सरकारले यथोचित ढङ्गले प्रयत्न गरिरहेको छ।
रोजगारीको हकलाई प्रत्याभूत गर्ने उद्देश्यका साथ रोजगार ऐन तर्जुमालाई अगाडि बढाइएको छ।
छलफलमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले उपभोक्ता समिति मार्फत नभई प्रचलित कानून बमोजिम ठेक्का प्रणालीको व्यवस्था हुने र सोही अनुरूप काम अघि बढाइने प्रतिनिधि सभा सदस्यलाई जानकारी गराउनु भएको थियो। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले भारतबाट नेपाल ल्याउने बिजुलीको मूल्य फरक फरक किन भन्ने सांसदको प्रश्नको जवाफ दिँदै लोडसेडिङ बस्नुभन्दा पनि विदेशबाट आयात गरेरै भए पनि विद्युत आपूर्ति गराएको तर्फ सबैको ध्यान जानुपर्ने प्रतिक्रिया दिनुभएको थियो।
अर्थात् बिड क्यापेसिटी हेरी उक्त व्यवसायीसँग भएको कामको मूल्याङ्कन ठेक्कापट्टा व्यवस्था गर्ने सम्बन्धमा मन्त्रालयले सम्बन्धित निकाय सार्वजनिक खरिद अनुगमन कार्यालय अर्थात् PPMO मार्फत आवश्यक व्यवस्था मिलाउन प्रक्रिया बढाइसकिएको छ।
विधेयकको मन्त्रालयगत शीर्षकमाथिको छलफल भने बिहिबार पनि जारी रहनेछ। पिता पुर्खाले छाडेका अमूल्य नासोहरू अहिले आम नेपालीका लागि अमूल्य निधि बनेका छन्। यिनै निधि अहिले नेपालको असली चिनारी समेत हुन्। 3 वर्ष अघिको महाविनाशकारी भूकम्पले धेरै सम्पदा तथा निधि तहस नहस भए। सबै सम्पदाहरू अहिले पुनर्निर्माणको प्रतीक्षामा रहँदा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोकाको महत्त्वपूर्ण प्रतीक गद्दी बैठक भने मौलिक स्वरूपमा नै सिँगारिएको छ। एक रिपोर्ट।
विक्रम सम्वत 1965मा तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरद्वारा निर्मित गद्दी बैठकमा 2072 साल वैशाख 12 को भूकम्पले गम्भीर क्षति पुर्याएको थियो। तत्कालीन समयमा कुनै पनि राजकुमार राजाभन्दा पहिलो पटक यही स्थानमा श्रीपेश पहिराइन्थ्यो। अति विशिष्ट विदेशी पाहुनालाई स्वागत सत्कार पनि गद्दी बैठकमै गरिन्थ्यो। गद्दी बैठक विशाल बैठक कक्षसहित विदेशी पाहुनालाई राख्ने ठाउँको रूपमा रहेको थियो भने त्यहाँ हात्तीको दाँतबाट बनेको फ्रेम, काष्ठकलाका सामग्री, पेन्टिङ लगायत ऐतिहासिक महत्वका वस्तु रहेका छन्। भूकम्पबाट क्षतिग्रस्त गद्दी बैठक अब पुरानै स्वरूपमा फर्किएको छ। बुधबार एक कार्यक्रमका बीच गद्दी बैठक पुनः उद्घाटन गरिएको छ।
We have so many old cultural heritages, which are of course old, and perhaps we had not given due attention to protect them or to maintain them. So the damage was very serious, and we had to involve again on reconstruction.
वर्षेनी विभिन्न जात्रा तथा पर्व अवलोकनका लागि राष्ट्रपति लगायत विदेशी पाहुनालाई गद्दी बैठक दरबार खुला गर्ने गरिन्थ्यो। भूकम्पपछि बन्द गरिएको गद्दी बैठक अब पुनः पुरानै अवस्थामा फर्किएको छ। भवनको वास्तुशिल्प निष्ठामा कुनै आँच नआउने गरी भूकम्प प्रतिरोधी विधिमा उक्त भवनको पुनर्निर्माण कार्य सम्पन्न भएको छ।
Bringing back out all archaeological cultural heritage within next couple of years, so that the tourists visiting Nepal during Visit Nepal year 2020 will have seen and experienced our cultural treasure in their full glory and magnificence.
अमेरिकी सरकारको 7 लाख अमेरिकी डलरको अनुदान सहयोगमा गद्दी बैठकको पुनर्निर्माण गरिएको हो। नेपाली र अमेरिकी सांस्कृतिक सम्पदाविदहरूको सहकार्य मार्फत गद्दी बैठकको जीर्णोद्धार गरिएको हो।
This particular cultural preservation program, valued at $700,000, was a grant to restore the palace to its original grandeur and also improve seismic safety.
गद्दी बैठक बाहेक हनुमान ढोका क्षेत्रमा अवस्थित 17औं तथा 18औं शताब्दीमा निर्मित अन्य चारवटा मन्दिरको पनि पुनर्निर्माण तथा जीर्णोद्धार कार्य सम्पन्न गरिएको छ। पर्यटकहरूका लागि आकर्षक यी धरोहरहरू भावी पुस्ताका लागि उपहार पनि हुन्। त्यसैले यस्ता सम्पदाहरूको पुनर्निर्माण र संरक्षणमा राज्य गम्भीर बन्न आवश्यक छ। क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट निवेश कुमारको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले सुन तस्करीको अनुसन्धान निष्कर्षमा पुर्याउन विशेष अनुसन्धान टोलीलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेल नेतृत्वको अनुसन्धान टोलीको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री ओलीले अनुसन्धान छिटो टुंग्याउन निर्देशन दिनुभएको हो। प्रधानमन्त्री र गृहमन्त्री रामबहादुर थापा चीन भ्रमणमा रहेका बेला टोलीले भारतीय व्यापारी विमल पोदारलाई पक्राउ गरेको थियो। उनीसँगै केही ठूला व्यापारी र पूर्व प्रहरी अधिकारीको सम्बन्ध देखिएपछि टोलीले प्रधानमन्त्रीलाई ब्रिफिङ गरेको हो। सो क्रममा प्रधानमन्त्री ओलीले टोलीको काम कारबाही बारे आफू सन्तुष्ट रहेको भन्दै अनुसन्धानलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। सनम साक्यको हत्या र 33 किलो सुन प्रकरण पत्ता लगाउन सरकारले चैत्र 20 गते गृह मन्त्रालयका सहसचिव पौडेलको नेतृत्वमा समिति गठन गरेको थियो। समितिले अहिलेसम्म व्यापारी, कर्मचारी लगायत गरेर 40 जना भन्दा बढीलाई नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ। अब मेन न्यूज। मुलुक संघीय संरचनामा गएपछि देशभरका शिक्षा कार्यालय एकसाथ कामविहीन बने। शिक्षा कार्यालयहरू हाँकेर बसेकाहरू पनि थप कामविहीन बनेका छन्। मुलुक कर्मचारी व्यवस्थापन अभाव र समायोजनको नाममा सकसमा पर्दा उपसचिव स्तरका 355 जना भने गफ चुटेर बस्न बाध्य बनेका छन्। एक रिपोर्ट।
शिक्षा मन्त्रालयका उपसचिव कल्पना रेग्मी अहिले उनको दैनिकी भक्तपुर स्थित शिक्षा विभाग धाउनुमा सीमित छ। कार्यालय गयो, हाजिर गर्यो र भेटिए जतिका पत्रिका च्यापेर विभागकै चौरमा पुग्यो, बस अनि दिउँसो 12 बजे घर फर्क्यो। वैशाखसम्म पाल्पाको जिल्ला शिक्षा अधिकारी रहेकी रेग्मी जेठ 8 गतेको मन्त्री परिषदको निर्णयपछि विभागमा काजमा तानिएकी हुन्। उनी जस्तै देशभरका 77वटै जिल्ला शिक्षा कार्यालयका प्रमुख जिल्ला शिक्षा अधिकारीहरू अहिले विभागमा काजमा तानिएका छन्। हाजिर गर्छन्, 1-2 घण्टा गफ गर्छन् अनि टाप दिन्छन्। यही भन्छ छरपष्ट रूपमा रहेका यी रित्ता कुर्सीहरूले। न्यूज 24 को टोली दिउँसो 12:30 बजे शिक्षा विभाग सानो ठिमी भक्तपुर पुग्दा 1-2 जना बाहेक सबै उपसचिवज्यूहरू टाप कसिसकेको भेट्टायौं। संघीयता कार्यान्वयनसँग जिल्ला शिक्षा कार्यालयको संरचना हट्ने भएपछि देशभरका जिल्ला शिक्षा अधिकारीहरू विभागमा हाजिर लाएर दिन काट्नुपर्ने बाध्यात्मक स्थितिमा छन्। शिक्षा विभागमा अहिले 75 जना उपसचिवले रेग्मीले जस्तै हाजिर गर्छन्, तर कुनै जिम्मेवारी नतोकेकाले उनीहरू गफ चुटेरै दिन बिताउँदै आएका छन्। विभागका महानिर्देशक बाबुराम पौडेलसँग पनि यो ताल र हाल कहिलेसम्म भन्ने बारेमा कुनै ठोस जवाब छैन।
यो त सिङ्गो नेपाल सरकारको जिम्माको कुरा हो। निजामती सेवाका कर्मचारीलाई मिलान गर्ने कुरा भनेको सिङ्गो शिक्षा मन्त्रालयको मात्रै कुरा होइन यो। त्यसैले सामान्य प्रशासन मन्त्रालयमा कतिजना हाम्रो नयाँ संरचनाले खपत हुन्छ ती साथीहरूलाई हामी दरबन्दी अनुसार यहाँ राख्छौँ, त्यति दरबन्दीका साथी राख्छौँ र बढी भएकालाई सामान्य प्रशासन मन्त्रालयमा अन्य मन्त्रालयहरूमा, अन्य निकायहरूमा, स्थानीय तहहरूमा समायोजन गर्ने प्रयोजनका लागि पठाउने तयारी शिक्षा मन्त्रालयले गरिरहेको छ।
विभागका अनुसार मन्त्री स्तरीय निर्णय अनुसार जिल्ला शिक्षा कार्यालयबाट विभागमा तानिएका उपसचिवको हाजिरी हुने क्रम अझै जारी छ। विभागमा 75 जना उपसचिव हाजिर हुन पुग्दा उनीहरूका लागि बस्ने ठाउँ समेत नभएको स्थिति रहेको छ। शिक्षा मन्त्रालय अन्तर्गतका करिब 355 जना प्राविधिक उपसचिवले जिम्मेवारी पाउन सकेका छैनन्। निजामती सेवा ऐन 2049 को तेस्रो संशोधन 2070बाट दफा 24 घ 1 को व्यवस्था गरिएपछि सबै मन्त्रालय र विभागमा कार्यरत नायब सुब्बादेखि उपसचिवसम्मका कर्मचारीको एक तह बढुवा भएको थियो। संघीयता कार्यान्वयनसँगै कर्मचारी समायोजनको समस्यामा रहेको सरकारलाई शिक्षा विभागमा थुपारेर राखिएका उपसचिवलाई कुन ठाउँमा पदस्थापन गरी कस्तो जिम्मेवारी दिने भन्ने विषय टाउको दुखाइ बनेको छ। न्यूज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट मधुकर लुइटेलको रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। 5 वर्षअघि आजकै दिन बन्धनबाट मुक्त भएका थिए कमलरीहरू, तर उनीहरूले मुक्तिको 5औं वर्षगाँठ खुसियाली नभई शोकसभा गरेर मनाएका छन्। थारू किशोरीहरूमाथि भइरहेको यौनजन्य दुर्व्यवहार र राज्यसँग भएको सहमतिको कार्यान्वयन नभएको विरोधमा उनीहरूले शोकसभा गरेर वर्षगाँठ मनाएका छन्। एक रिपोर्ट।
सरकारले 2070 साल असार 13 गते कमलरी मुक्तिको घोषणा गरेको थियो। असार 13 गतेका दिनलाई मुक्त कमलरीहरूले आफूहरू मुक्ति भएको दिन सम्झेर हरेक वर्ष हर्ष र उल्लासका साथ मनाउने गर्दथे। तर यसपटकको मुक्त कमलरी दिवस उनीहरूले शोकसभा गरेर मनाए।
केही दिन अगाडि मात्रै बर्दिया बाँसगढी नगरपालिका वडा नम्बर 4 अस्ने हरिकी 11 वर्षीय अस्मिता थारूको बलात्कारपछि हत्या गरिएको भन्दै आन्दोलित भएका कमलरीहरूले आफ्नो खुसीको दिनलाई पनि शोकमा परिणत गरेका हुन्। यस्तै मुक्त कमलरी घोषणा गर्न कमलरीहरूसँग राज्यले गरेको 10 बुँदे सहमति अझै कार्यान्वयन नभएकोमा पनि उनीहरूले आपत्ति प्रकट गरेका छन्।
हामी खुसीको दिन मनाउनु पर्ने हो, हो कि होइन बहिनीहरू? हो नि है। तर विडम्बना बर्दियाको अस्नेरी बाँसगढी नगरपालिका 4 को अस्नेरी थारूलाई अस्ति भर्खरै बलात्कार गरेर हत्या गरिएको, झुन्ड्याएर मारिएको अवस्था छ। यस्तो अवस्थामा हामी कसरी खुसीको दिन मनाउन सक्छौँ?
10 बुँदे सहमतिलाई सरकारले कार्यान्वयन नगर्दा कञ्चनपुर, कैलाली, दाङ, बाँके र बर्दिया जिल्लाका मुक्त कमलरीहरू र थारू समुदायका बालिकाहरू अझै पनि कमलरी बस्न बाध्य छन्। अहिले पनि साहु र जमिनदारको घरमा काम गर्दा किशोरीलाई यातना दिने, बलात्कार गर्ने, हत्या गर्ने क्रम नरोकिएकोले त्यसतर्फ राज्यको ध्यान जान आवश्यक भएको मुक्त कमलरी विकास मञ्च बाँकेकी अध्यक्ष सीता थारूको भनाइ छ।
आज त हामी शोक सभा मनाउँदैछौँ, तर पनि नेपाल सरकारले अझसम्म हाम्रो जुन 10 बुँदे सम्झौतामा लेखेको कुराहरू छ त्यो पुरा गरेको छैन। अझ पनि हामी जागरुक हुन जरुरी छ।
सरकारी घोषणापछि पनि बाँके लगायत अन्य जिल्लामा कमलरी मुक्ति अभियानले अझै सार्थकता पाउन सकेको छैन। मुक्त घोषणा गरेको समयदेखि हालसम्म पनि 6 जना मुक्त कमलरीको अवस्था सार्वजनिक नगरेकोमा पनि कमलरी विकास मञ्चले आपत्ति जनाएको छ। हाल कञ्चनपुरमा 902, कैलालीमा 3169, बर्दियामा 2838, बाँकेमा 763 र दाङमा 5197 गरी जम्मा 12869 जना मुक्त कमलरीहरू छन्। न्यूज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भरतराम चौधरीको रिपोर्ट।
न्यूज 24 टेलिभिजनको झण्डा सगरमाथाको चुचुरोमा फहराउने पेम्बा दोर्जे शेर्पालाई न्यूज 24 टेलिभिजनले स्वागत गरेको छ। शेर्पाले न्यूज 24 टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँग अंकित झण्डा 16 मे 2018मा पहिलो पटक र 23 मे 2018मा दोस्रो पटक सगरमाथाको चुचुरोमा पुर्याएका थिए। 18 पटक सगरमाथा आरोहण गर्दा सर्वसाधारणका सामान्य समस्यादेखि भ्रष्टाचार, वैदेशिक रोजगार, मानव तस्करी जस्ता विषयमा जोरदार आवाज उठाएकोले स्वतस्फूर्त रूपमा कार्यक्रमको झण्डा सगरमाथामा पुर्याएको शेर्पाले बताउनुभयो।
सीताकुराको कार्यक्रममा आएदेखि धेरै मान्छेले लाखौँ नेपालीहरूले राहत पाएको छ। सरकारले गर्नु नसक्ने कामहरू गरिरहेछ। धेरै मिडिया, धेरै पत्रकारहरूले काम गर्नु नसक्ने यो सीतापुरा झन्डाले काम गरिरहेछ। त्यसको लागि मेरो तर्फबाट यो सगरमाथामा टुप्पा फहराउनु पाउने भनेको मेरो लागि एकदमै गर्वको कुरो हो। त्यस कारण मैले सगरमाथाको टुप्पामा अझै पनि सीतापुराले राम्रोसँग काम गरोस्, एकदम निरन्तर दियोस्, कसैको उसमा नपरोस्।
नेपाल ब्रोडकास्टिङ च्यानलका अध्यक्ष अनिल जोशीले आफ्नै एकल पहलमा न्यूज 24 टेलिभिजनको झण्डा सगरमाथामा पुर्याएर टेलिभिजन परिवारलाई हौसला प्रदान गरेको भन्दै शेर्पालाई धन्यवाद पनि ज्ञापन गर्नुभयो।
टेलिभिजनको सिधा कुरा जनतासँग जुन प्रोग्रामको झन्डा तपाईँहरूले सगरमाथाको चुचुरोमा फहराउनु भयो, यसले हामीले के बुझ्छौँ भने तपाईँ स्वस्फूर्ति, हामीले न झन्डा तपाईँलाई दिएको थियौँ न त हामीले तपाईँलाई रिक्वेस्ट गरेको थियौँ, तपाईँले आफैले नै त्यो झन्डा जुन फहराउनु भयो त्यसबाट हामी के महसुस गर्छौँ भनेदेखि जनमानसमा चाहिँ यो प्रोग्रामबाट चाहिँ सबै मनमा रहेछ भन्ने कुरा हामीले बुझेको छौँ र यसबाट अझ हाम्रो जिम्मेवारी थपेको र अझ बेसी हामीले जनताको सेवा गर्नलाई अझ उत्प्रेरित गरेको छ।
यस्तै सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालक रवि लामिछानेले शेर्पाको कार्यक्रम प्रतिको सम्मानले थप ऊर्जा मिलेको पनि बताउनुभयो।
हाम्रो झन्डा पुर्याउनु भयो। हामी पनि हाम्रो कार्यक्रमलाई अझ बढी जिम्मेवार भएर त्यही चुचुरोमा पुर्याउने कोसिस गर्छौँ र तपाईँको आगामी दिन एकदमै राम्रो होस्, अझ धेरै नयाँ नयाँ कृतिमान राख्नुहोस्, देशको नाम तपाईँले धेरै राख्नुभएको छ।
शेर्पा सबैभन्दा छोटो समयमा सगरमाथामा आरोहण गर्ने कीर्तिमानी आरोही पनि हुन्। 38 वर्षीय शेर्पाले सन् 2002बाट अहिलेसम्म सगरमाथाको चुचुरोमा 18 पटक पाइला राखिसकेका छन्। अब 24 हेल्थ। विश्ववासीलाई नै लट्ठ्याउने शक्ति भएको विश्वकप फुटबलको ज्वरोले अहिले सबैलाई सताइरहेको छ। न भोक, न सुर्ता, न निन्द्रा नै, न त केही चिन्ता। फुटबलको पागलपनले लट्ठ्याउँदा कति बेहोस भएर अस्पताल पुग्ने त कहिले आत्महत्यासम्मको प्रयास गर्ने गरेका दृश्यहरू पनि देखिन थालेका छन् यतिखेर। तर खेल हेर्दा संयमित भएर हेर्न र आफूलाई नियन्त्रणमा राख्न आवश्यक रहेको मानसिक रोग विशेषज्ञहरूको सुझाव छ। एक report.
Looks to cross, does. Inside shot, goal!
Argentina's out!
आफूले समर्थन गरेको टिमले गोल गर्न नसक्दा रिसाउने, टिभी फुटाउने, मुड खराब बनाएर बस्ने, झर्किने, बरबराउने, खाना नखाने जस्ता परिदृश्य अहिले दैनिक जस्तो देखिन्छ। अझ सामाजिक सञ्जालमा त समर्थक र विरोधीहरूको मोर्चा नै देखा परेको छ। विश्वकपमा बाजी राख्ने र बाजी हार्छु भन्ने डरले त्रसित भएर बस्ने, अनिन्द्रा बस्ने, आफूले समर्थन नगरेको टिम र खेलाडीलाई गाली गलौज गर्ने, साथीभाइबीच झगडा र वादविवाद जस्ता नकारात्मक क्रियाकलापले युवाहरूले आफ्नो दिनचर्या र मनोविज्ञानमा नै असर पारिरहेका छन्। त्यस्तै केही दिन अगाडि आफूले समर्थन गरेको टिमले जित्न नसक्दा शिक्षण अस्पतालमा एक 22 वर्षीय युवक बेहोस अवस्थामा समेत आएको शिक्षण अस्पतालका मानसिक रोग विशेषज्ञ प्राध्यापक डाक्टर सरोज ओझा बताउनुहुन्छ।
एकजना त बेहोस भएर हामी कहाँ आयो होइन। उसको कुरा सुन्दाखेरि के देखियो भन्दाखेरि उसको शारीरिक परीक्षण गर्दाखेरि सबै रिपोर्ट नर्मल आएको थियो। उसको भनाइमा के थियो भन्दाखेरि त्यो म्याच हेरेको थिएँ अनि वाइन खाइरहेको थिएँ, त्यो म्याच सिद्धिसकेपछि चाहिँ एक्कासी बेहोस भएँ, त्यसपछि के पनि थाहा भएन भन्ने भन्छ होइन। अनि हामी अलिकति काउन्सिलिङ गरेर पठाएका छौँ उसलाई। यो के पनि हुनसक्छ भन्दाखेरि आफ्नो साइकोलोजी मनोविज्ञान कहिले कहिले के भइदिन्छ भने धेरै नै स्ट्रङली आफ्नो भावनामा बगेर कोहीप्रति चाहिँ आफूले चाहिँ एकदम धेरै उसमा लगाव राखेर चाहिँ हामीले सपोर्ट गर्न थाल्यौँ भने र त्यसमाथि आफ्नो मनले त्यो कुरालाई स्वीकार गर्न सकेन भने पनि हुन पनि सक्छ कि
साथै आफ्नो टिमले खेल हार्दा अर्का एक युवाले आत्महत्यासम्मको प्रयास गरे। कुनै मान्छेको मनोविज्ञान संवेदनशील हुन्छ। खेल हेर्दा बढी भावनात्मक हुने र अत्यन्त गहिरो लगाव हुने हुँदा मानिस बेहोस नै हुने गर्छन्। तर खेल जित हार भएकोले नतिजालाई स्वीकार गर्न सक्ने क्षमता हुनुपर्ने र नियन्त्रित भएर खेलको रमाइलो लिनुपर्ने मानसिक रोग विशेषज्ञ डाक्टर सरोज ओझा बताउनुहुन्छ।
मान्छेको मनस्थितिमा चाहिँ एक किसिमको चाहिँ एउटा इगो स्ट्रङ भएको हुन्छ अनि आफूले मनपर्ने खेलाडीहरू अथवा टिमले चाहिँ हार्दाखेरि चाहिँ एक किसिमले एउटा नकारात्मक रूपमा हामी प्रस्तुत हुने चलन कि वास्तवमा हामीले त्यो खेललाई हेर्ने, खेलको भावना हेर्ने अनि त्यसबाट खेलबाट जुन किसिमको नतिजा आउँछ त्यसलाई स्वीकार्नुपर्ने हो, जुन संसारले नै स्वीकार्छ।
त्यसो त खेलका फ्यान मनोविज्ञानमाथि गरिएको एक अनुसन्धानमा समर्थक गरेको टिम वा समूहले हारेको खण्डमा पुरुष फ्यानहरूको टेस्टोस्टेरोन हर्मोन 20% घटेको हुन्छ। रातभरि नसुतेरै विश्वकप हेर्दा शारीरिक र मानसिक रूपमा अस्वस्थ भइन्छ। त्यस्ता प्रवृत्तिले मानिसमा मनोवैज्ञानिक स्वास्थ्य समस्या देखिन्छ। मदिरा सेवन गर्दै खेल हेर्ने र धेरै तनाव लिने गर्दा बेहोस हुने सम्भावना रहन्छ। साथै मनोविज्ञानमा असर पर्छ। न्यूज 24 का लागि क्यामेरामा अनिल ढुङ्गेलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
स्थानीय तहको निर्वाचन सकिएको करिब एक वर्ष पूरा हुँदै गर्दा बल्ल जनताले राहतको महसुस गर्न थालेका छन्। हिजोका दिनहरूमा सामान्य कामकाजको लागि सदरमुकाम धाउनुपर्ने बाध्यता रहे तापनि अहिले भने आएर त्यो समस्या टर्दा जनताहरू हर्षित देखिन थालेका छन्। त्यसमाथि गाउँपालिका र वडा कार्यालयको बन्दै गएको भौतिक संरचनाले उनीहरू थप आशावादी पनि देखिएका छन्। एक रिपोर्ट।
सरकारी कामकाज भनेपछि कर्मचारीहरूले गर्ने क्रियाकलापहरूबाट आजित बनेका जनता अब भने आफ्नै गाउँभित्र सरकारी कार्यालयहरू धमाधम बन्दा खुसीको अनुभूति गर्न थालेका छन्। घरबझोङ गाउँपालिका 1 छैरोमा वाडा कार्यालय भवन निर्माणले आफूहरूमा छुट्टै राहतको महसुस भएको स्थानीयको भनाइ छ। विगतका वर्षहरूमा सामान्य प्रशासनिक कामका लागि पनि सदरमुकाम धाउनु पर्ने बाध्यता थियो। हाल त्यो समस्याबाट आफूहरूले छुटकारा पाएकोमा स्थानीय दङ्ग छन्। 2075 जेठ 7 गतेबाट घरबजोङ गाउँपालिका कार्यालयको आफ्नै वाडा कार्यालय भवन निर्माण सुरु भएको छ। करिब 40 लाखको लगानीमा बन्न लागिरहेको उक्त कार्यालयमा 6 कोठे पक्की कोठा निर्माण हुन लागिरहेको निर्माण कार्यको जिम्मा लिएका ठेकेदार चन्द्र थकाली बताउँछन्।
पहिला हाम्रो यो पहिलाको अवस्थामा यो वडा कार्यालय भवन थिएन। अहिले हाल हामीले आमासँग घरमा भाडा लिएर चलाउँछ, त्यसमा एकदम साङ्ग्रो भएर सेवा लिने ग्राहकहरूलाई चाहिँ बस्न अप्ठ्यारो बस्ने त्यो भइरहेको छ। अब यो नयाँ भवन बनिसकेपछि यहाँको जनता चिमाङ अथवा यो चिमाङ क्षेत्रको जनताहरूले चाहिँ सेवा लिन र सुविधा धेरै सेवा सुविधा पाउँछन्। त्यसको लागि चाहिँ यो भवन निर्माण भएर यसमा चाहिँ हाम्रो लगभग 90% चाहिँ भवन निर्माणको काम पनि लगभग सम्पन्न भइसकेको छ। यसलाई चाहिँ चाँडै नै यो भवन सम्पन्न गराउनेछौँ।
ठेकेदार थकालीका अनुसार हालसम्म घरबझोङ गाउँपालिकामा मात्रै 3वटा वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा छन्।
जसको निर्माण कार्यले स्थानीयलाई सहज वातावरण निर्माण हुनेमा थकाली ढुक्क देखिन्छन्। उता वडा अध्यक्ष आयुध प्रसाद थकालीका अनुसार भवनको निर्माण कार्यले गाउँपालिका र वडाको काममा सहजता थपिने विश्वास व्यक्त गर्नुहुन्छ। मुस्ताङका हरेक गाउँपालिकामा अहिले गाउँपालिका कार्यालय र वडाका कार्यालयहरू बन्ने कार्य धमाधम छ। जनता उत्साहित बनाउने यस्ता कार्यले मुलुकको फेरिदो संरचनाप्रति विश्वास पनि बढ्दो छ। न्यूज 24 टेलिभिजनका लागि मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।
न्युजहरूको क्रम अझ बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। सामान्यतया सामान्य झैझगडामा महिलाले पुरुषलाई टोक्ने गरेको धेरैले सुन्नु भएको होला, तर एकजना पुरुषले सामान्य विवादमा महिलालाई टोकेको मात्रै नभई कान्छी औँला नै चुडाएको घटना भने अनौठो र आश्चर्यजनक बनेको छ।
विराटनगर वडा नम्बर 8 का एकजना नागरिक अगुवा टेकबहादुर गिरीले छिमेकी संगीता उपाध्याय पोखरेलसँगको विवादमा बायाँ हातको कान्छी औंला नै टोकेर चुडाइदिएका छन्। कुकुरलाई सडकमा दिशा गराउँदै नहिँड्न भनेको रिसमा गिरीले संगीतालाई आवेशमा कुटपिट गर्नुका साथै टोकेका थिए। औंला टोकेर चुडाएपछि उनी बेहोस भएकी थिइन्। उनी विराटनगर स्थित न्युरो अस्पतालमा उपचारपछि घर फर्किएकी छिन्।
ताने पहिला होइन, त्यो अब बलियो न बलियो, कुकुर समातिरहेछ, डन्डी छ, डन्डीले हानिरहेछ कता कता, आ आ आ गरेर चाहिँ टोक्न लागि के गर्नु राक्षस जस्तो। त्यो डेरीलाई बचाउनलाई त्यो डन्डी तान्न जाँदा त्यो मेरो यो दुइटै औँलो पस्यो, त अझ पनि खाल्टो छ, यो औँलो चाहिँ मैले निकालेँ। त्यसले त्यो दृश्य सम्झिन्छु, त्यसले क्याचक्कै पारेको।
गत शुक्रबार भएको सो घटनाको सामाजिक सञ्जालमा व्यापक विरोध भएपछि प्रहरीले टेकबहादुर गिरीलाई पक्राउ गरी अङ्गभङ्ग सम्बन्धी मुद्दा चलाएको छ।
पीडक चाहिँ हस्पिटलमा उसको पनि के अरे हार्टको पेसेन्ट भन्ने रिपोर्ट भएको हिसाबले र डक्टरले पनि त्यो हिसाबको के अरे प्रेसक्राइब गरेको हिसाबले अहिले हस्पिटलमा छ।
नागरिक समाजका अगुवा समेत रहेका गिरी अहिले विराटनगर स्थित विराट अस्पतालमा उपचार गराएर बसिरहेका छन्।
अब 24 बिजनेस।
बजेटमा शेयर बजारलाई सम्बोधन नगरिएपछि लगानीकर्ताको अपेक्षा मौद्रिक नीतिमा केन्द्रित भएको हो। नेपाल राष्ट्र ब्याङ्कले कुल गृहस्थ उत्पादनमा 8% वृद्धि गर्ने लक्ष्यमा केन्द्रित भई मौद्रिक नीति ल्याउने बताइरहेको बेला लगानीकर्ताहरू दोस्रो बजारको विकासका लागि आगामी मौद्रिक नीतिमा आश्रित देखिएका छन्। लगानीकर्ता तुलसीराम ढकालले शेयर बजार पर्ख र हेरको अवस्थामा पुगेको बताउनुभयो।
हामीले लोन चाहिँ 50% पाइन्थ्यो, तर आज 1200को इन्डेक्स आउँदा पनि त्यही 50%। र हाम्रो माग अहिले जोरदार माग हाम्रो के हो भने कम्ती नै मार्जिन लेन्डिङ 70%सम्म पुर्यायोस् भन्ने हो। 70%सम्म मार्जिन लेन्डिङ भयो भने लगानीकर्तालाई केही राहत मिल्थ्यो र पुँजी बजार बढ्नमा केही सहयोग हुन्थ्यो।
विगतमा 1800 सम्म पुगेको नेप्से इन्डेक्स 1200 सेरोफेरोमा आइपुग्दा पुँजी बजारमा लगानी गर्ने वातावरणको समेत नभएको अवस्थामा मौद्रिक नीतिको पर्खाइमा बसेको लगानीकर्ताले बताएका छन्।
नकारात्मक बोलिदिँदाखेरि त्यसले एउटा ठुलो प्रभाव पार्छ। त्यो बोल्दाखेरि सचेत भएर बोलिदिनु पर्यो र यो बजारलाई, धितोपत्र बजारलाई चाहिँ एउटा विकास गर्नको लागि, पूर्वाधार निर्माण गर्नको लागि, पुँजी निर्माण गर्ने थलोको रूपमा यसलाई राज्यले अख्तियारी गर्नुपर्छ र त्यो किसिमबाट लिनुपर्छ।
शेयर बजारमा देखिएको अन्यलता र अस्थिरतालाई सरकारले समयमै सम्बोधन गर्नुपर्ने माग लगानीकर्ताको छ।
हामीसँग न्युजहरू अझै बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट प्रसङ्ग विश्वकप फुटबलको। विश्वकप 2018 अन्तर्गत तेस्रो चरणको अन्तिम समीकरणमा समूह एफका 4 खेलको पहिलो हाफ बराबरीमा सकिएको छ। समूह एफको दोस्रो स्थानमा रहेको जर्मनी र चौथो स्थानमा रहेको दक्षिण कोरिया बीचको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको हो। दक्षिण कोरियालाई निकै दबावमा राखेको जर्मनीले गोल गर्ने अवसर गुमाउँदा पहिलो हाफ बराबरीमा नै रोकिएको छ। अन्तिम 16मा पुग्न जित्न पर्ने दबावमा रहेको जर्मनीले हालसम्म खेल आफ्नै पक्षमा बनाएको छ। उता समूह एफबाट अन्तिम 16को यात्रा तय गर्ने मेक्सिको र स्विडेन बीचको पहिलो हाफ बराबरीमा सकिएको छ। गोल गर्ने निकै राम्रो प्रहार स्विडेनका गोलरक्षकले रोकेका थिए। मेक्सिकोले पहिलो हाफसम्ममा 9 पटक गोल पोस्टमा प्रहार गर्दा स्विडेनले भने 8 पटक प्रहार गरेको थियो। पहिलो हाफसम्म आइपुग्दा मेक्सिको र स्विडेनले 1-1 पहेँलो कार्ड पाएका छन्। अब 24 वेदर। प्राइम टाइम न्यूज सक्नु अघि हेड्लाईन्स् पुनः एकपटक। प्रतिनिधि सभामा सांसदहरुले उठाएको प्रश्नको विभागीय मन्त्रीद्वारा जवाब। प्रधानमन्त्री ओलीको चीन र भारतको भ्रमणमा भएका सम्झौता कार्यान्वयनमा आएको परराष्ट्र मन्त्री गेवालीको दावी।
पारस्परिक सम्मान, समानता र आपसी हितका आधारमा छिमेकीहरूसँगको सम्बन्ध एवं द्विपक्षीय सहयोगलाई।
सुन तस्करीको अनुसन्धान निष्कर्षमा पुर्याउन प्रधानमन्त्री ओलीको निर्देशन। केही ठूला व्यापारी र पूर्व प्रहरीको संलग्नता रहेको अनुसन्धान टोलीको प्रधानमन्त्रीलाई ब्रिफिङ।
एक समय कार्यालय हाँकेर बसेका उपसचिव स्तरका 355 कर्मचारी दिनभर गफ छुटेर बस्न बाध्य। प्रदेशहरू भने कर्मचारीको अभावमा छटपटाउँदै।
यो त सिङ्गो नेपाल सरकारको जिम्माको कुरा हो। निजामती सेवाका कर्मचारीलाई मिलान गर्ने कुरा भनेको।
मुक्त कमलरीले आफ्नो मुक्तिको 5औं वर्षगाँठ हर्षोल्लास नभई शोक सभा गरेर बिसाए। मुक्त कमलरीमाथिको सामाजिक विभेद अझै पनि उस्तै रहेको गुनासो।
विश्वकप फुटबलको रौनकले केही बेहोस अवस्थामा अस्पताल पुग्दै आफ्नो टिम वा समूह हार्दा पुरुष फ्यानहरूको टेस्टोस्टेरोन हर्मोन 20% घट्ने गरेको पुष्टि।
खेलबाट जुन किसिमको नतिजा आउँछ त्यसलाई स्वीकार्नुपर्ने हो, जुन संसारले नै स्वीकार्छ।
र समूह एफ अन्तर्गत दुई खेल जारी। पहिलो हाफ बराबरीमा सकियो। जित्नै पर्ने दबाव रहेको जर्मनीलाई दक्षिण कोरिया तगारो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।